2046 सालको परिवर्तनपछि बनेको नेपाली कंग्रेसको पहिलो सरकारले देशमा खुला अर्थनीति लागू गर्यो। विदेशी लगानीकर्तालाई नेपाल ल्याउने बाटो पनि खोल्यो। नआएको होइन, आए पनि तर सबै टिकेनन्। बसेकाहरू अहिलेसम्म छन् केही, तर नेपालमा नै चलेका र नाम कमाएका कतिपय उद्योगहरू भने निजीकरणको नाममा पाताल प्रवेश भए। केहीको त अस्तित्व समेत राखिएन। यसबीचमा 2052 सुरु भएको सशस्त्र युद्धले फेरि एकपटक मुलुकको अर्थतन्त्रलाई धराशायी बनायो। लगानीकर्ता पनि बिच्किए। यो अवस्था बीच सरकारले मुलुकको अर्थतन्त्रमा काया पलट गराउन प्रयास भने छाडेन। तीनवटा लगानी सम्मेलन पनि गरियो, तर दुर्भाग्य जुन लक्ष्य राखेर सम्मेलन गरियो त्यो सम्मेलनमा नै सीमित भयो। किन त? सरकारले यो प्रश्नको जवाफ खोज्ने प्रयास भने गरेको पाइँदैन। नाफा र प्रतिफलको हिसाबले लगानी योग्य मानिएको धेरै देशभन्दा नेपाल अगाडि छ। तर चक्रव्यूह जस्तो लगानी कानुन बनाएर लगानी गर्न आऊ भन्दै सरकारले पहिलो गल्ती त्यही गरेको छ। लगानीका लागि कानुन, न्यायालय, झन्झटिलो सरकारी व्यवस्था, भ्रष्टाचार र लगानीको सुरक्षाको ठूलो समस्या रहेको निष्कर्ष लगानीकर्ताको छ। तर पनि सरकारले यसतर्फ आफूलाई सच्याउने र विदेशी लगानीकर्तालाई लोभ्याउने उपाय अपनाउन सकेको छैन। यसमा ठूलो अभाव सरकारको गम्भीर्यता नै हो। विदेशी लगानीकर्ताले एउटा उद्योग खोल्ने अनुमतिका लागि लाइसेन्स पाउनै यहाँ समस्या छ।
विश्वका मुलुकहरूमा पुँजीमा कर लगाउने देश नेपाल मात्र हो। सरकारको यो निर्णयलाई अनुमोदन गर्ने अदालत पनि यही छ। लगानी गर्न आऊ भनेर उद्योगहरूको लाइन काट्ने देश पनि यही हो। त्यसमाथि कमाएको नाफा विदेश लान सयौं झन्झट दिने कानुन पनि यही देशको हो। एनसेलबाट बाहिरिँदा आजियाटाले दोहोरो कर नीति भएको देश, लगानीको सुरक्षा नभएको देश र लाइसेन्स अवधि सकिएपछि अस्तित्व नै नरहने देश भनेर संसार सामु नेपालको बदनाम गरिदियो। के आजियाटाले लगाएको आरोपप्रति सरकार गम्भीर छ? विदेशी लगानीकर्ताहरू मात्र नभई स्वदेशी लगानीकर्ताहरू पनि विदेशिन थालेका छन्। केही वर्गलाई यो देशको ब्याङ्कबाट ऋण झिकेर विदेशमा लगानी गर्ने सम्मको छुट छ। खेतान समूह देश छाडेर परदेशी बनिसक्यो। चौधरी समूह जताततै पुग्दैछ। अन्य उद्योगपतिहरूको लाइन पनि यही छ र पनि सरकार विदेशी लगानीकर्ता ल्याउन सम्मेलन गर्न छाड्दैन। भएका तीनवटा सम्मेलनको उपलब्धिको समीक्षा गरेको छ सरकारले। कमी कमजोरी र गल्तीहरूलाई सच्याए त लगानीका लागि उर्वर यो भूमिप्रति नलोभिने को होलान् र? तर सरकारले मोही माग्ने तर ढुङ्ग्रो लुकाउने प्रवृत्ति जिउँदै राखेर लगानीका लागि आह्वान गर्नु भने गलत नै ठहरिनेछ। पर्यटन क्षेत्रमा ठूलो सम्भावना भएको नेपाल सस्तो वातावरण पाउन सक्ने भूगोल पनि हो, तर पनि नेपालले यो लाभ उठाउन सकेको छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तीन ठूला सम्मेलनको आयोजना गर्दा पनि नेपालतर्फ लोभिएनन् लगानीकर्ता। वातावरण बनाउन चुक्दै सरकार दर्जनौं अडचन राखेर निम्तो गर्नु गलत भएको विज्ञहरूको ठहर।
दायरा बढाएर भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने अख्तियारको तर्क। खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी नछानेसम्म अनुसन्धान प्रभावकारी नहुने सांसदहरूको धारणा।
स्थानीय तह उपनिर्वाचनका लागि भोलि मनोनयन दर्ता। दलहरू प्रचार प्रसारमा व्यस्त। अधिकांश स्थानमा एक्ला एक्लै प्रतिस्पर्धा हुने भएकोले दलहरूको शक्ति मापन हुने अपेक्षा। र नेपाली क्रिकेट खेल र पर्यटनको प्रवर्धनका लागि नेपाल प्रिमियर लिग प्रभावकारी बन्ने विश्वास। अर्बौं खर्च गरिएको प्रतियोगिताले नेपालको क्रिकेटलाई थप उचाइ दिने अपेक्षा।
प्राइम समाचार अब विस्तारमा। गत वैशाखमा मुलुकमा 6.5 खर्ब स्वदेशी तथा विदेशी लगानी भित्र्याउने सम्झौता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न गरियो। सम्मेलनमा 3 परियोजनामा लगानी र 7वटा विविध सहकार्य सम्बन्धी सम्झौता पनि गरे। तर भएका सम्झौता अनुसार कार्यान्वयनको चरणमा त प्रवेश गरेको छैन नै। विगतका सम्मेलनहरूमा भन्दा तेस्रो पटकको सम्मेलनमा विदेशी लगानीको ग्राफ निकै खस्किँदो छ। नेपालमा लगानी गर्न लगानीकर्ताहरूमा किन उदासीनता बढ्दो छ त? यसतर्फ सरकार गम्भीर बन्न सकेको पाइँदैन।
लगानीका लागि नेपाल उर्वर मुलुक हो। यहाँ लगानीका लागि अथाह सम्भावना छन्, तर जति सम्भावना छ त्यति विदेशी लगानी भित्रिन सकेको छैन। यसको मतलब राज्य विदेशी लगानी भित्र्याउन कहीँ न कहीँ चुकेको प्रश्न छ। गत वैशाखमा सम्पन्न तेस्रो लगानी सम्मेलनमा भित्रिएको रकमलाई हेर्ने हो भने पनि सो कुराको पुष्टि हुन्छ। तेस्रो लगानी सम्मेलनमा 70 अर्ब बराबरको लगानी प्रतिबद्धता आएकोमा 2073 सालमा भएको पहिलो लगानी सम्मेलनमा झन्डै 14 खर्ब विदेशी लगानीको प्रतिबद्धता आएको थियो। 2075मा दोस्रो लगानी सम्मेलन गर्दा 17 खर्ब 30 अर्ब रुपियाँ हाराहारीको प्रतिबद्धता आयो। आखिर किन विदेशी लगानी भित्रिन सकिरहेको छैन? विज्ञहरू भन्छन् देशको अस्थिर नीति, अस्थिर राजनीति, अस्थिर सरकारका कारण विदेशी लगानी आकर्षित गर्न बाधक बनिरहेको छ।
लगानीकर्ताले अथवा बिजनेस गर्ने मान्छेहरूले, लगानी गर्ने मान्छेहरूले त फाइदा अपेक्षा गरेकै हुन्छ, त्यो त स्वाभाविकै हो। त्यो फाइदा लाने अथवा नाफा भनौँ न, नाफा लाने चाहिँ अलि सजिलो तरिका, सजिलैसँग उनीहरूले चाहिँ नाफा लान पाउनुपर्छ, सक्नुपर्छ, अनि मात्रै उनीहरू चाहिँ गर्छन्। यहाँ हाम्रो के छ भन्दाखेरि त्यो रिप्याट्रिएसन चाहिँ त्यो लगानी फिर्ता लाने अथवा नाफा लाने, फिर्ता लाने कुरामा अझै पनि इस्युहरू छ। नीतिगत रूपमा होइन, व्यवहारमै झन्झटिलो छ भन्ने कुरा चाहिँ आएको छ, होइन, त्यो अध्ययनले देखाएको छ र त्यसमा अब गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ।
विदेशीहरूले नेपालमा लगानी गर्न सक्ने वातावरण छ कि छैन भन्ने बारे पहिला नै त्यसको अनुसन्धान गर्ने र त्यसबारे पूर्व जानकारी राख्ने गरेका छन्। यही कारण पनि लगानी सम्मेलनहरूमा धेरै विदेशी लगानीकर्ताहरूको सहभागी नहुने गरेको समेत विज्ञहरू बताउँछन्। लगानी सम्मेलनमा सहभागी भएर लगानी गर्ने प्रतिबद्धता जनाएका मध्ये 20% पनि लगानी आउन नसकेको विभिन्न अध्ययनहरूले देखाएको छ। अर्को कुरा, धेरै भ्रष्टाचार हुने मुलुकहरूमध्ये नेपाल उच्च स्थानमा रहेका कारण पनि विदेशीहरू नेपालमा लगानी गर्न हिचकिचाउने गरेका छन्।
भ्रष्टाचार चाहिँ मौलाएको ठाउँमा अब कोही पनि लगानीकर्ताहरूले त्यहाँ लगानी गरेर आफू चाहिँ फस्न चाहँदैन। अब यो कुरा पनि यो अध्ययनमा देखिएको छ, एउटा त्यो अध्ययनबाट चाहिँ आएको छ। अब यी कुराहरू हेर्दाखेरि के छ भन्दाखेरि अझै पनि लगानी गरेर नाफा हुने अथवा आम्दानी हुने एस्योर नभइकन, निश्चित नभइकन लगानी गर्दैन। यो कुरा चाहिँ बुझ्न आवश्यक छ र त्यो गर्नको लागि।
नेपालमा एकद्वार प्रणाली मार्फत लगानी ल्याउन सक्ने वातावरण बनाउनु पर्ने र अप्ठ्यारा नीति नियमहरूलाई समेत परिमार्जन गर्नुपर्नेतर्फ विज्ञहरूले सुझाएका छन्। त्यसो त पछिल्लो समय नेपाली लगानीकर्ताहरू समेत नेपालमा लगानी गर्न अनिच्छुक देखिन थालेको प्रति विज्ञहरूको चिन्ता छ।
कानुनले रोकेर बसौँ भन्दाखेरि हुँदैन, बरु त्यसलाई फाइदा हुने किसिमले कसरी गर्ने भनेर त्यो नीति कानुनै संशोधन गर्ने बेला भएको छ। देशको माया पनि गर्नुपर्छ। इजरायलकै चाहिँ नि भनौँ, सिङ्गापुरकै भनौँ, अन्य देशका भनौँ, त्यो पुँजीपति वर्गहरूले आफ्नो देशलाई पहिलोमा राख्छन् अनि त्यसपछि लगानीलाई दोस्रोमा राखेर काम गरे हुन्छन्। दुईटै पक्ष सकारात्मक हुनुपर्छ, दुईटै पक्षको प्रयास आवश्यक छ।
देशमा 2048मा उदारीकरणका नीतिहरू अङ्गीकार गरिएको थियो। देशमा खुल्ला बजार सुरु भएपछि अरू बहुराष्ट्रिय कम्पनीहरू प्रवेश गर्दै गएको इतिहास छ। 2048देखि 2050-51सम्म धेरै बहुराष्ट्रिय कम्पनी नेपाल भित्रिएका थिए, तर नेपालमा आएका कतिपय बहुराष्ट्रिय कम्पनीहरू सफल हुन नसकेर फर्किएका पनि छन्। अहिले सबैजसो क्षेत्रमा विश्वको धेरै बहुराष्ट्रिय कम्पनी आइसकेका छन्। उत्पादनमूलक उद्योग, प्रशोधन, ब्याङ्क, खानी, होटल, रेस्टुरेन्ट, जलविद्युत सेवा, टेलिकम जस्ता क्षेत्रमा विदेशी लगानी आएको छ। नेपालमा आएका बहुराष्ट्रिय कम्पनी अधिकांशको अवस्था राम्रो छ। राज्यले सबैभन्दा बढी कर तिर्नेमा पनि बहुराष्ट्रिय कम्पनीहरू नै अगाडि देखेका छन्। सूर्य नेपाल, एनसेल, नबिल ब्याङ्क धेरै कर तिर्नेमा पर्छन्। यस्तै विदेशी लगानीका Unilever, Dabur Nepal, Gorkha Brewery, Voltas Nepal, Pepsi, Standard Chartered Bank, Nepal SBI bank, Asian Paints, Aarti Spirits, KFC लगायतका विदेशी लगानीका कम्पनीले राम्रो पर्फर्मेन्स देखाएका छन्। अर्थात् नेपालमा लगानीको उच्चतम प्रतिफल रहेको यिनै विदेशी लगानीका कम्पनीहरूले पुष्टि पनि गरेका छन्। तर पनि अझै लगानीकर्ताले खोजेको वातावरण बनाउनतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ।
गत आर्थिक वर्षमा मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 36,000 भ्रष्टाचारको उजुरी दर्ता भएका छन्। 5 वर्षको तथ्याङ्कलाई हेर्दा उजुरीको ग्राफ बढ्दै गएको छ, तर अख्तियारको काम भने प्रभावकारी देखिएको छैन।
अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तेस्रो संशोधन विधेयक दफावार छलफल भइरहँदा अख्तियारको दायरा बढाउने र पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट ल्याउनु पर्ने बहस समेत चलेको छ।
मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि व्यवस्था गरिएको संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भ्रष्टाचार नियन्त्रण र न्यूनीकरणका वैधानिक एवं नीतिगत प्रबन्धहरूलाई नै भर्याङ बनाएर भ्रष्टाचार हुने गरेकोले अख्तियारले प्रभावकारी भूमिका खेल्न सकेको छैन। अहिले अख्तियारमा परेको उजुरीको संख्यालाई हेर्ने हो भने मुलुकमा भ्रष्टाचार व्यापक मौलाउँदै गएको छ। भ्रष्टाचारको उजुरी परे पनि समयमै फर्छ्यौट हुन सकेको छैन। गत 5 वर्षमा 1,36,361 उजुरी पर्दा 95,166 उजुरी मात्रै फर्छौट भएको छ। गत 5 वर्षमा अख्तियारमा परेको उजुरी र फर्छौटको अवस्था। आर्थिक वर्ष 2080-81 उजुरी 36,186, फर्छ्यौट 27,714। आर्थिक वर्ष 2079-80 उजुरी 28,067, फर्छ्यौट 18,799। आर्थिक वर्ष 2078-79 उजुरी 24,331, फर्छ्यौट 17,169। आर्थिक वर्ष 2077-78 उजुरी 22,625, फर्छ्यौट 14,532। आर्थिक वर्ष 2076-77 उजुरी 25,152, फर्छ्यौट 16,952। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्ने बनेको विधेयक राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। विधेयकमा संशोधन समेत हालेका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले भ्रष्टाचार निवारण ऐनको संशोधनमा अख्तियारमा उजुरी दिन नागरिकताको फोटोकपी अनिवार्य गर्न माग गरेका छन्। बेनामी उजुरीले दुःख मात्रै दिएको र यो प्रावधान लागू गरे 70% उजुरीको चाप घट्ने उनको तर्क छ।
जो मानिसले उजुरी गर्छ, यो उजुरी गर्ने मानिसले चाहिँ कमसेकम एउटा नागरिकताको फोटोकपी मात्रै हालिदियो भनेदेखि त्यो उजुरीको चाहिँ 70% चाहिँ यो उजुरी चाहिँ अख्तियारमा घट्छ। यहाँ जति मन परेको छैन, एउटा ओभरसियर अर्को इन्जिनियर सरुवा हुने ठाउँमा, अर्को इन्जिनियर राम्रो प्रोजेक्ट भएको ठाउँमा तिनी हालिदिएछ। यहाँ निजामती कर्मचारी चाहिँ राम्रो ठाउँमा सरुवा गरेर लग्यो, तिनी हालिदिएको छ।
कतिपय सांसदले भने अख्तियारका पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट छान्ने प्रस्ताव गरेका छन्। संवैधानिक परिषदले अख्तियारका पदाधिकारी सिफारिस गर्ने व्यवस्था पुनरावलोकन गरे मात्र अख्तियारको काम प्रभावकारी हुन सक्ने नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्मा बताउँछन्।
अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ। तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ।
अख्तियारको दायरा बढाए भ्रष्टाचार न्यूनीकरण गर्न सकिने अख्तियारको तर्क छ। कतिपय भ्रष्टाचार अख्तियारको अधिकार क्षेत्रभित्रै नपर्ने भएकाले उजुरी परे पनि केही गर्न नसकिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई बताउँछन्।
अब अनुचित नभएपछि के हुने भयो? त्यो अनुचित गरेको कारबाहीलाई दुईटा हुन्छ। एउटा अख्तियारले कारबाही चलाउँदाखेरि कि चाहिँ त्यो केसै फाइल गर्नु पर्यो, अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नु पर्यो एउटा, कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोडिदिनु पर्यो कि तामेलीमा। त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, यो विभागीय कारबाही गर भनेर भन्न पाइँदैन। भनिसकेपछि यो अवस्थामा हामीले अनुचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ पार्नुपर्छ, त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ।
अख्तियार सम्बन्धी विधेयकमा रहेका प्रस्ताव र सांसदहरूको संशोधनलाई एकीकृत गरेर विधेयकमा सहमति जुटाउने जिम्मा राज्य व्यवस्था तथा सुशासन समितिले उपसमितिलाई दिएको छ।
सांसद हृदय राम थानीको नेतृत्वमा 12 सदस्यीय उपसमितिलाई 15 दिनभित्र सहमति जुटाएर प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिइएको छ। राजनीतिक तहको सद्भावपूर्ण संलग्नताले अनियमितता, भ्रष्टाचारलाई पृष्ठपोषण गरिरहेकाले अख्तियारमा राजनीतिक संलग्नतालाई हटाउने व्यवस्था गर्न जरुरी देखिन्छ।
मंगिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन मिति नजिकिएसँगै राजनीतिक दलहरू उम्मेद्वार चयन गरी धमाधम प्रचार प्रसारमा जुटिरहेका छन्। मूलत दलहरू एक्ला एक्लै मैदानमा उत्रिने तयारी गरिरहेकोले यस उपनिर्वाचनमा दलहरूको वास्तविक शक्ति परीक्षण हुने देखिएको छ। आगामी मंगिर 16 गते स्थानीय तहमा रिक्त रहेका 44 पदमा उपनिर्वाचन हुन गइरहेको छ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ भने मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आइतबार अर्थात मंगिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता हुन गइरहेको छ। मनोनयन दर्ताको अघिल्लो दिनसम्म राजनीतिक दलहरूले अधिकांश स्थानको लागि उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। आइतबार बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगले जनाएको छ। आइतबार साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। मंगिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंगिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मंगिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मंगिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। मतदानको मिति नजिकिएसँगै राजनीतिक दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। आम निर्वाचन सम्पन्न भएको 2 वर्ष पार भएकोले पनि यो उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न दलहरू कम्मर कसेर लागि परेका छन्। नयाँ परिवेशमा जनताको भावना बुझ्ने माध्यमको रूपमा पनि उपनिर्वाचनलाई लिनुपर्ने नेताहरूको बुझाइरहेको छ।
नेपालमा अब के रहेन भने हिजोको जस्तो एउटा पार्टीको भोट ब्याङ्क या पार्टीलाई भोट हालिराखेकोले आफ्नो पार्टी बाहेक दायाँ बायाँ भोट हाल्दैन भन्ने स्थिति रहेन। किनभने इस्यु हेरेर, क्यान्डिडेट हेरेर र वेब हेरेर भोट हाल्ने मतदाताको सङ्ख्या हाबी हुँदै बढ्दै गएको छ। हामी र हामीभन्दा पुराना दलहरूले सोच्नुपर्ने कुरा के छ भने आम रूपमा समाजले रुचाएका, चाह गरेका चाहिँ उम्मेदवारहरू खडा गर्दा मात्रै परिणाम हासिल गर्न चाहिँ त्यसले सुविधा दिन्छ। त्यो कुरालाई माओवादी पार्टीले ज्यादा गम्भीरतापूर्वक लिएको छ।
उपनिर्वाचनलाई लक्षित गरेर दलहरूले विभिन्न समिति र उपसमिति गठन गरिरहेका छन्। दलहरू अधिकांश स्थानमा एक्ला एक्लै मैदानमा उत्रिएकोले पनि यस निर्वाचनलाई शक्ति मापनको माध्यमको रूपमा पनि हेरिएको छ।
सारा गठबन्धनले चारतिर हान्दा पनि नेकपा एमाले आफ्नो स्पष्ट शक्तिका साथ नेकपा एमाले स्थानीय निर्वाचनमा नै उपस्थित भएको छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ तपाईँका मिडियाका साथीहरूलाई कि यसपटकको यो स्थानीय तहको उपनिर्वाचनमा नेकपा एमाले प्राप्त गरेको परिणामले नै भावी दिनको नेपाली राजनीतिको दिशा कता जान्छ भन्ने कुरा प्रष्ट ढङ्गले देखिने गरी, आङ्कलन गर्ने गरी हामी यी उपनिर्वाचनहरूमा हामीले परिणाम ल्याउँछौँ।
त्यसैले दलहरूले यसलाई प्रतिष्ठाको विषय बनाउँदै आएका छन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढिलो छिटो अब फेरि आफ्नै दलको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। आफ्नो दलसँग रहेको 32 संसदीय सिटको संख्या जादुई भएको उल्लेख गर्दै उनले सरकारमा सम्भावना जतिखेर पनि ज्वलन्त रहेको बताए।
शनिबार माओवादी केन्द्रको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा अध्यक्ष प्रचण्डले बडो उत्साहित हुँदै यो सरकार तलमाथि हुने बित्तिकै माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरे। उनले यो सरकारलाई उल्ट्याएर बन्ने सरकार आफ्नै भएकोले माओवादी कार्यकर्ता चिन्तित हुने कुरा नै नभएको जिकिर गरे।
अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन। हामीले 753वटै पालिकामा खबरदारी सभा गर्ने मङ्सिर महिनाभित्रमा सकिसक्ने भनेर निर्णय गरेका छौँ कार्यालयबाट। तपाईँहरूको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु।
अध्यक्ष दाहालले खुलाउन नहुने एउटा गोपनीयता आफूले नै खुलाएको उल्लेख गर्दै 32 सिटको अङ्क आफ्नो दलका लागि जादुमय रहेको जिकिर गरे। उनले यही संख्याले दुई पटक सरकारको नेतृत्व गराएको र अहिले पनि प्रमुख प्रतिपक्षी दलको जिम्मेवारीमा उभ्याएको उदाहरण पनि पेश गरे।
मैले अब यो कुरा भन्यो भने अलि बढी पनि हुन सक्छ, अन्य पार्टीका मात्रै होइन, नागरिक समाजका अगुवाहरू, थुप्रै पत्रकारहरू र कङ्ग्रेस र एमालेसँग सम्बन्धित थुप्रै बुद्धिजीवीहरूले पनि एकचोटि माओवादी केन्द्रले, एकचोटि प्रचण्डले फेरि बल गरिदिन पर्यो आन्दोलनको लागि, हामी साथ दिन तयार छौँ भन्ने बडो प्रेरणायुक्त कुराहरू पनि लगातार म कहाँ आइरहेकै छन्।
माओवादीबाट अलग भएका दलहरूबीच चाँडै एकता हुने दावी गर्दै अध्यक्ष प्रचण्डले अब प्रचण्डका दिन गए भन्नेहरू पनि अहिले आफ्नो पक्षमा आउन थालेको बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नै आफूलाई आन्दोलन गरौँ, नेतृत्व गर्नुहोस् भन्न थालेको पनि खुलासा गरे।
पछिल्लो समय नेपाली चलचित्रलाई दर्शकको राम्रै साथ मिलिरहेको छ। असोज यता प्रदर्शनमा आएका एकपछि अर्को चलचित्रले राम्रो व्यापार मात्र गरेका छैनन्, दर्शकको मन समेत जितिरहेका छन्। तिहारको अवसरमा प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गीले त कमाईमा अहिलेसम्मको रेकर्ड नै ब्रेक गरेको छ। यी चलचित्रहरूले कथा वस्तु उत्कृष्ट भए नेपाली चलचित्रले विदेशी चलचित्रलाई विस्थापित गर्न सक्छन् भन्ने सन्देश दिएका छन्।
पछिल्लो समय प्रदर्शनमा आएका चलचित्रहरूले व्यापार सँगसँगै दर्शकको अपार माया र प्रशंसा बटुलिरहेका छन्। तिहारको अवसर पारेर प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी आजको दिनसम्म पनि देशभर हाउसफुल छ। यो चलचित्रले दर्शकको मन मात्र जितेको छैन, कमाईमा अहिलेसम्म भएका सम्पूर्ण रेकर्ड नै तोड्न सफल भएको छ। हाम्रै समाजको मौलिक कथामा आधारित भएर निर्माण गरिएको पूर्णबहादुरको सारङ्गीले प्रदर्शनमा आएको 17औं दिनसम्म पनि मुलुकका कम्तीमा 350 भन्दा धेरै सो कब्जामा छ। बच्चादेखि बुढापाकासम्म कहिल्यै हलमा गएर फिल्म नहेर्ने जमातलाई पनि यो चलचित्रले सिनेमा हलसम्म तानेको छ। यो चलचित्रले नेपालमा मात्रै होइन, ओभरसिज मार्केटमा पनि नयाँ नयाँ रेकर्ड बनाएको छ। विदेशी बजारमा एक हप्तामा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने नेपाली चलचित्रको रेकर्ड पूर्णबहादुरको सारङ्गीको नाममा आएको छ। पूर्णबहादुरको सारङ्गीको दबदबाका बीच शुक्रबार मात्र प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घले पनि दर्शकको उच्च साथ पाएको छ। राम्रो र बलियो कथावस्तुमा चलचित्र निर्माण गर्ने हो भने नेपाली सिनेमा क्षेत्रलाई अपार माया र साथ दिने दर्शकहरूको कमी छैन भन्ने विषय दशैंपछि प्रदर्शनमा आएका चलचित्रले पुष्टि गरिदिएका छन्।
अब फिल्म चल्नलाई चाहिँ कथावस्तु पनि राम्रो हुनुपर्यो, नयाँ समय सापेक्ष हुनुपर्यो, हँसाउने र रुवाउने दुइटै खालको हुनुपर्यो होइन। मान्छेको हृदयदेखि जुन टचमा हुन्छ नि त्यो विषयवस्तुले छोएको छ कि छैन भन्ने कुरामा भर पर्छ।
पूर्णबहादुरको सारङ्गीले मात्र होइन, पछिल्लो समय प्रदर्शनमा आएका प्राय सबै चलचित्रले दर्शकको अपार माया र उत्कृष्ट व्यापार गरेका छन्। दशैंलाई लक्षित गरेर प्रदर्शनमा आएका चलचित्रले पनि बक्स अफिसमा आक्रामक व्यापार गरे। फुलपातीको दिन प्रदर्शनमा आएका 3वटा चलचित्र मध्ये छक्का पन्जा 5 र 12 गाउँ हेर्नका लागि हलमा दर्शकको भिड लागेको थियो। पाँचौं हप्तासम्म चलचित्र 12 गाउँले 26 करोड 5 लाख र चलचित्र छक्का पन्जा 5ले 4 हप्तामा 19 करोड 81 लाख कमाई गरेको वितरकहरूको दावी छ। पछिल्लो समय पहिलाको तुलनामा कथावस्तु, निर्माण र प्राविधिक पक्षमा समेत धेरै सुधार आएकाले उत्कृष्ट चलचित्र निर्माण हुन थालेको समीक्षकहरू बताउँछन्। दर्शकको ध्यान आकर्षण गर्ने खालका फिल्म निर्माण हुन थालेकाले चलचित्र हेर्न दर्शकको भिड लाग्ने गरेको उनीहरूको बुझाइ छ।
पहिलेको तुलनामा चाहिँ अलिकति नेपाली फिल्मको सबै चिज सुध्रिँदै गएको छ। हिजोको दिनमा कथा वाचनको तरिकादेखि लिएर प्राविधिक पक्षहरू पनि हुन्छ नि, जस्तो सिनेमाटोग्राफीको कुरा होला, ब्याकग्राउन्ड म्युजिकको कुरा होला, यो सबै चिजहरूमा पनि नेपाली फिल्मले चाहिँ दर्शकलाई हिजोको दिनमा चाहिँ के हुन्थ्यो, नेपाली सिनेमा हेर्नै सकिन्न पुरा 2 घन्टा भने जस्तो हुन्थ्यो। आजको अवस्था त्यो छैन कि आज चाहिँ मान्छेहरूले तपाईँले most of the time comment सुन्नुभयो भने होइन यसको कथा कहाँ कहाँ के के मिलेन, राम्रोसँग कथा वाचन गर्न सकेन भन्ने चिजहरू हुन्छ। प्राविधिक पक्षमा चाहिँ तपाईँको त्यत्रो ठुलो गुनासो छैन कि। त्यसले गर्दा के गर्छ भने फिल्म हेर्न जाने मान्छे ए हेर्नै सकिने झ्याउ लाग्यो भनेर भन्नेवाला कमेन्ट चाहिँ तपाईँले आजभोलि नेपाली सिनेमा हेर्दा पनि पाउनुहुन्न क्या।
त्यस्तै जितु नेपाल मुख्य भूमिकामा रहेको चलचित्र ज्वाइँ साबले पनि दर्शकको राम्रो साथ पायो। 17 असोजमा प्रदर्शन भएको चलचित्र बेहुली फ्रम मेघौलीले दर्शकको राम्रो साथ पाइरहँदा निर्माण पक्षले 2 सातापछि हलबाट सिनेमा निकाले। यो चलचित्र OTT प्लेटफर्ममा रिलिज पनि भइसकेको छ। यसैगरी 3 असोजमा प्रदर्शन भएको चलचित्र खुस्माले पनि दर्शकको राम्रो साथ पायो। सुरुमा 1-2 सो मात्र पाएको पूर्णबहादुरको सारङ्गी हेर्न दर्शकको भिड लाग्न थालेपछि केही हलहरूले भर्खरै प्रदर्शनमा आएका 2 हिन्दी फिल्मलाई हलबाट उतारेका थिए। पहिला पहिला हिन्दी फिल्म प्रदर्शनमा आउँदा नेपाली चलचित्र नहेरी हिन्दी चलचित्रमै चासो देखाउने दर्शकहरू पछिल्लो समय भने नेपाली चलचित्रमा नै बढी चासो देखाउन थालेका छन्। यो सिङ्गो चलचित्र क्षेत्रको लागि खुसीको विषय हो।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:25 सूर्योदय भयो भने साँझ 5:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:26 सूर्योदय र साँझ 5:10 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। कुनै समय सबैभन्दा बढी प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल ट्विटर, जसको नाम परिवर्तन गरी एक्स राखिएको थियो। ट्विटर विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्कले खरिद गरेपछि एक्स नामकरण गरिएको थियो। तर अमेरिकी राष्ट्रपतीय चुनावपछि ट्विटर एक्सका प्रयोगकर्ता सामाजिक सञ्जाल ब्लू स्काईतर्फ आकर्षित भएका छन्। कारण हो अमेरिकी राष्ट्रपतीय चुनावमा एलन मस्कको समर्थन रहेको रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पको जित।
अमेरिकी राष्ट्रपतीय चुनावपछि सामाजिक सञ्जाल प्लेटफर्म ब्लू स्काईमा 20 लाख भन्दा बढी प्रयोगकर्ता थपिएका छन्। विश्वभर गएको बिहिबार एकै दिन अत्यधिक डाउनलोड भएपछि ब्लू स्काई अवरुद्ध समेत भएको थियो। अहिले ब्लू स्काई एपका प्रयोगकर्ताहरूको संख्या हालसम्म 1 करोड 67 लाख पुगेको छ। पछिल्ला 90 दिनमा यो संख्या दोब्बरले वृद्धि भएको ब्रिटिस अखबार द गार्डियनले जनाएको छ। द गार्डियनका अनुसार अमेरिकी राष्ट्रपतीय चुनावपछि विशेष गरी उत्तरी अमेरिका र बेलायतबाट ठूलो संख्यामा मानिसहरूले ब्लू स्काई चलाउन थालेका छन्। प्रत्येक दिन ब्लू स्काई एपमा 5 लाख नयाँ प्रयोगकर्ता थपिरहेको कम्पनीको दावी छ। ब्लू स्काईमा तीव्र रूपमा प्रयोगकर्ता थपिनुको मुख्य कारण एलन मस्कको स्वामित्वमा रहेको एक्स ट्विटर बहिष्कार गर्दै कतिपयले यसको वैकल्पिक प्लेटफर्मका रूपमा ब्लू स्काईलाई लिएको द गार्डियनमा उल्लेख गरिएको छ। एक्समा अमेरिकी चुनावपछि घृणास्पद अभिव्यक्तिहरू वृद्धि भएकाले पनि प्रयोगकर्ताहरू नयाँ प्लेटफर्ममा आकर्षित भएको जनाइएको छ। अमेरिकी चुनावमा ट्रम्पका प्रतिस्पर्धी डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसलाई समर्थन गरेकी विश्व चर्चित गायिका टेलर स्विफ्टका फ्यानहरू पनि एक्सबाट ब्लू स्काईमा सर्ने मध्ये परेका छन्। यस्तै बेलायती सञ्चार माध्यम द गार्डियनले एक्सलाई विषाक्त सञ्चार माध्यम प्लेटफर्मको संज्ञा दिँदै त्यहाँ आफ्ना सामग्री पोस्ट नगर्ने घोषणा समेत गरेको छ। सामाजिक सञ्जाल एक्सले मस्कलाई राजनीतिमा धेरै प्रभाव सिर्जना गर्ने अवसर दिएको गार्डियनको ठहर छ। सीएनएनका अनुसार चुनावको भोलिपल्ट नै 1,15,000 भन्दा धेरै एक्स प्रयोगकर्ताले आफ्नो खाता डिएक्टिभेट अर्थात् निष्क्रिय बनाएका थिए। सोही दिन एक्समा वर्षभरिकै सबैभन्दा धेरै ट्राफिक देखिएको सीएनएनले रिसर्च फार्म सिमिलर वेबलाई उद्धृत गरेर लेखेको छ। मस्कका अनुसार एक्समा दैनिक सक्रिय प्रयोगकर्ता 25 करोड रहेका छन्। सन् 2022मा तत्कालीन ट्विटर खरिद गरेर एलन मस्कले यसको निलो चेकमार्क, सब्सक्रिप्सन र अन्य फिचरहरूमा फेरबदल गरेपछि ट्विटरका थुप्रै प्रयोगकर्ता एवं प्रभावशाली व्यक्तिहरू ब्लू स्काई जस्ता वैकल्पिक प्लेटफर्मतर्फ मोडिएका थिए।
अब खेलकुद समाचार। मंसिर 15 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिग NPL नेपालमा आयोजना भएका हालसम्मकै प्रतियोगिता मध्ये धेरै लगानी भएको प्रतियोगिताका रूपमा स्थापित हुँदैछ। यति मात्र नभई विदेशी चर्चित क्रिकेट खेलाडी महँगोमा किनिएका छन्। त्यसमाथि नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्यका साथ प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सबाट हुने भएपछि नेपाली खेलकुदको प्रचार आर्थिक पाटोमा समेत ठूलो टेवा पुग्ने विश्वास गरिएको छ।
नेपाली खेलकुद क्षेत्रमै बढी लगानी रहेको फ्रेन्चाइज प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिग एनपीएललाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान तथा सचिव पारस खड्काको अग्रसरतामा गतिलो सक्रियता बढाइरहेको छ। नेपाल प्रिमियर लिगमा भएका 8वटै टिम तथा खेलाडी अक्सन, लगानी, विश्व क्रिकेटमा प्रख्यात खेलाडीको अनुबन्धले प्रतियोगिताको चर्चा तथा उचाइ बढाएको छ। विश्व क्रिकेटका स्टार खेलाडीहरू भारतका शिखर धवन, वेस्ट इन्डिजका एन्डरसन फिलिप, अमेरिकाका आन्द्रेस गौस, यस्तै नेदरल्यान्ड्स, पाकिस्तानबाट टेस्ट खेलिसकेका खेलाडीहरूको अनुबन्धले पनि नेपाल प्रिमियर लिगको उचाइ बढाएको छ। उसो त पैसा लिएर प्रतियोगिता प्रसारण गर्नुपर्नेमा उल्टै पैसा तिरेर भारतीय च्यानल स्टार स्पोर्ट्सबाट नै प्रत्यक्ष प्रसारण र प्रोडक्सनको सम्झौता किन भन्ने प्रश्नमा विदेशी खेलाडी ल्याउन नेपाली खेलकुदलाई अन्तर्राष्ट्रिय प्रचारका लागि पनि अत्यावश्यक रहेको क्यानका सचिव पारस खड्काको प्रश्नोक्ति छ।
स्टार स्पोर्ट्समा म्याच देखाउनु भनेको पनि एकदम च्यालेन्ज थियो। Why? Because first of all, त्यो स्लट लिनको लागि एकदमै गाह्रो थियो। त्यसमा हाम्रो event strategic management company TCM really played a very important role. र यो म्याच हामीले ब्रडकास्ट गर्दाखेरि भनौँ न, अहिलेको लागि it's a known fact that we will have to pay certain revenue. चाहे त्यो ब्रडकास्टको प्रोडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। हामीले सबभन्दा ठुलो एउटा च्यालेन्ज अहिले के छ भन्दाखेरि we want to show Nepal cricket in front the world. तर लोकली देखाउँदाखेरि I'm sure locally पनि हामी चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ कि if it goes to OTT, local digitally नेपालको कुन प्लेटफर्ममा कसरी देखाउने भन्ने कुराको पनि हामी अहिले डिस्कसन्समै छ। त्यस।
पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलका लागि सहभागी 8 टिमको लगानीकर्ता र खरिद रकम। पोखरा एभेन्जर्सका लागि नेपाल T20 cricket प्रणालीबाट 3 करोड 57 लाखमा खरिद। यस्तै काठमाडौँ गोर्खाज कान्तिपुर पब्लिकेसनबाट 3 करोड 33 लाख 33,339, जनकपुर बोल्ट्स ड्रिम स्पोर्ट्स प्रणालीबाट 2 करोड 5 लाख, Lumbini Lions Fortuna health care प्रणालीबाट 1 करोड 46 लाख 400 रुपैयाँमा खरिद। त्यस्तै चितवन राइनो चितवन मेडिकल कलेजबाट 1 करोड 76 लाख 1 हजार, Sudurpashchim royals empire sports management प्रालीबाट 1,68,88,888 र विराटनगर किङ्सका लागि एमएडी ड्रिम्स स्पोर्ट्स प्रालीबाट 1 करोड 51 लाख तथा कर्णाली एक्सका लागि हिमालयन बिल्डर्स एन्ड इन्जिनियर प्रालीबाट 1 करोड 11 लाख 70 हजारमा खरिद भएका छन्। यता टाइटल स्पोन्सरसिप अर्थात् मुख्य प्रायोजक सिद्धार्थ बैंकसँग क्यानले 5 वर्षका लागि सम्झौता गरेको छ, जसको सम्झौता रकम स्पष्ट रूपमा खुलाइएको छैन। मुख्य प्रायोजकमा हालसम्मकै रेकर्ड ब्रेकिङ रकममा सम्झौता भएको भनिएको सिद्धार्थ बैंकका सीईओ सुन्दर प्रसाद कडेलले एनपीएलबाट घरेलु खेलाडीहरूले विदेशीबाट सिक्ने अवसर प्राप्त गर्ने तथा बिस्तारै भारत र पाकिस्तानसँगै खेल्ने स्तरमा पुग्न सक्नेमा विश्वास व्यक्त गरेका छन्।
नेपालमा क्रिकेट, यो क्रिकेटको एनपिएलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरूलाई स्वदेशमा निमन्त्रणा गर्ने हाम्रा अनरहरूबाट चाहिँ यो सुरुवात भइसकेको छ र उहाँहरूलाई र हाम्रो राष्ट्रिय खेलाडीहरू, उदयमान खेलाडीहरूको बिचमा त्यो कौशलता, त्यो सिपको आदान प्रदान गर्ने र त्यसको माध्यमबाट नेपाललाई एउटा चाहिँ क्रिकेटको एउटा विकसित देशको रूपमा स्थापित गर्ने जुन जमर्को क्यानको छ, त्यसमा हामीले हातेमालो गरेका छौँ र भोलिका दिनहरूमा पनि क्रिकेट जस्तै अन्य खेलहरूमा पनि सिद्धार्थ बैंकको प्रयास साझेदारी रहने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
पहिलो पटक आयोजना हुन लागेको यति धेरै चर्चाको विषय बनेको एनपीएलले नेपाली खेलकुदको आर्थिक तथा मुलुककै आर्थिक उन्नतिको पाटोमा पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एनपीएल नेपाली खेलकुद क्षेत्रमा कोसे ढुङ्गा साबित हुने क्यानका अपरेसन म्यानेजर तथा पूर्व क्रिकेट खेलाडी विनोद दासको दावी छ।
सरकारको लागि क्रिकेट या अरू कुनै स्पोर्ट्स लगानीको रूपमा चाहिँ देखिनुपर्छ। सरकारले इन्भेस्ट गर्ने हो त्यो सबै कुरामा, होइन? त्यसले at the end of the day इकोनोमीमै contribute गर्ने। अब अहिले यो एनपिएल भइरहेछ, हामीले यत्रो यत्रो पैसा जुन हामीले क्रिकेटमा देखिरहेछौँ, त्यो सबैको ट्याक्सेसहरूको थ्रु गभर्मेन्टलाई पनि सर्टेन पर्सेन्टेजहरू चाहिँ त्यहाँबाट चाहिँ हामी we share it with government. So गभर्मेन्टको पनि त्यसको लागि चाहिँ गभर्मेन्टको पनि उत्तरदायित्व के हो भने त्यो इन्भेस्टमेन्टलाई चाहिँ सेक्योर गर्नलाई, त्यो इन्भेस्टमेन्टको वातावरण बनाउनलाई चाहिँ गभर्मेन्टको पनि आफ्नो रोलहरू चाहिँ हुन्छ। र गभर्मेन्टले पनि यदि स्पोर्ट्समा यदि लगानी लगाउने उद्देश्यले यदि पैसा खर्च गर्यो भने गभर्मेन्टलाई पनि त्यहाँबाट आशा चाहिँ हुन्छ।
एनपीएल एक प्रतियोगिता मात्र नभई नेपाली क्रिकेट क्षेत्र विश्वमा चिनाउन सक्ने माध्यम बन्नेछ। नेपाली खेलकुद क्षेत्रको पूर्वाधार निर्माणमा पनि योगदान पुर्याउन सक्ने अपेक्षा गरिएको यो प्रतियोगिताबाट नेपाली खेलाडीले एक्सपोजर समेत पाउनेछन्। एनपीएलले जगाएको आशाले भविष्यमा नेपालमै ठूला प्रतियोगिता हुने सम्भावनाको ढोका पनि खुल्न सक्नेछन्, जसले नेपाली खेलकुद क्षेत्रमा लगानी, खेल पर्यटन तथा खेलाडीको भविष्य पनि सुनिश्चित हुने वातावरण पनि निर्माण गर्ने पक्का छ। नेपाल क्रिकेट संघको आयोजनामा एनपीएलको पहिलो संस्करण आउँदो मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तीन ठूला सम्मेलनको आयोजना गर्दा पनि नेपालतर्फ लोभिएनन् लगानीकर्ता, वातावरण बनाउन चुक्दै सरकार, दर्जनौं अड्चन राखेर निम्तो गर्नु गलत भएको विज्ञहरूको ठहर।
दायरा बढाए भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने अख्तियारको तर्क। खुला प्रतिस्पर्धाबाट पदाधिकारी नछानेसम्म अनुसन्धान प्रभावकारी नहुने सांसदहरूको धारणा।
स्थानीय तह उपनिर्वाचनका लागि भोलि मनोनयन दर्ता, दलहरू प्रचार प्रसारमा व्यस्त, अधिकांश स्थानमा एक्ला एक्लै प्रतिस्पर्धा हुने भएकोले दलहरूको शक्ति मापन हुने अपेक्षा। र नेपाली क्रिकेट र खेल पर्यटनको प्रवर्धनका लागि नेपाल प्रिमियर लिग प्रभावकारी बन्ने विश्वास, अर्बौं खर्च गरिएको प्रतियोगिताले नेपालको क्रिकेटलाई थप उचाइ दिने अपेक्षा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।